ॐ सम्पूर्ण देश विदेशमा छरिएर बसेर हेरिरहनुहुने सम्पूर्ण सज्जन महानुभावहरूमा म जङ्गी बाबाको तर्फबाट फेसबुक अनलाइनद्वारा नमस्कार, हार्दिक अभिवादन, स्वागत। आउनुहोस्, केही क्षण अनलाइन माध्यमद्वारा तपाईहरूसँग सामान्य रूपमा धेरै दिन भएकोले गर्दा आज फेसबुक अनलाइनमा आएको छु। आउनुहोस्, केही क्षण केही चर्चाहरू गरौँ। धार्मिक विषयका प्रसङ्गहरू लिएर धेरै चर्चाहरू समय समयमा आइरहन्छन् र धेरै वाद विवादहरू पनि आइरहन्छन् र गरिरहेको देखिन्छ। हामी अन्यलमा छौँ या धर्म अन्यलमा छ यो त जान्न सक्दैनौँ, किनकि यो यथार्थ सबैलाई थाहा छ। मागी खाने र ठगी खाने मान्छेले कहिल्यै पनि काम गरेर खाँदैन भने झन् यो संसारमा काम गरी खान नसकेर र संसारका झमेलाहरूलाई झेल्न नसकेर साधु सन्त महन्त जोगी सन्यासी यति भएर हिँडेको मान्छेले झन् के गरी खाला काम गरेर। तर पनि धेरै कुराहरू छन् यो संसारमा, तपाईहरूलाई जहाँसम्म ज्ञात छ र धेरै देखिसक्नु भएको छ। समाजभित्र देशभित्र विविध प्रकारका रीतिथिति, चलन प्रचलन, रिवाज, प्रथा अनेकौं चलिआएका हुन्छन् र तिनैको माध्यम अनुसारले हामी कहिले धर्मको धारणा र अवधारणा बनाएर पनि हिँड्ने गर्दछौँ र हिँडेका पनि छन्। प्रथा प्रचलनहरू सृष्टिसँगै सम्बन्धित हुँदैनन्। सृष्टिसँग सम्बन्धित त काल मात्रै हुन्छ, जुन समय चल्दछ ऊ मात्रै हुन्छ, किनभने ऊ सृष्टि आदि अनादिदेखि चलेर आयो। प्रथा प्रचलनहरू पछाडि उत्पन्न भएर आयो अनि प्रथा प्रचलनलाई मान्यता दियो केही केही रूप मात्रामा। तसर्थ प्रथा प्रचलनलाई नै हामी कहिलेकाहीँ कहिलेकाहीँ धर्म हो भनेर धर्म पछाडि पनि दौडिने गर्दछौँ र त्यसैका अनुरूपले चल्ने पनि गर्दछौँ। त्यागको परिभाषा महत्ता सबैले बुझ्नुपर्दछ। अब त समय यस्तो आयो कि गुरु कुकर्म गर्न हुँ सुरु भन्ने बेला मान्छेहरूले सुरु गरिसकिसके, किनभने कुकर्मको खेती धेरै भयो धर्ममा, धेरै आडम्बर धर्ममा देखियो। धेरै ठुला ठुला विद्वान भनाउँदा व्यक्तिहरू पनि जति छन् सबै कुकर्मको फन्दामा आदि अनादिदेखि परेर आए, अहिले पनि पर्दछन् भने सामान्य व्यक्तिहरूको त कुरै भएन। फेरि आडम्बरी कत्रो म मनुष्य हुँ भन्ने चेतना सबैलाई हुनुपर्छ। गुरु हुँदैमा ऊ मनुष्यदेखि सिधै भगवान बन्न पुग्दैन। या कुनै पनि प्रकारको, म बारम्बार भन्ने गर्दछु, कुनै पनि प्रकारको बाहिरी रीति थिति रिवाज आडम्बर बाहिरी सम्प्रदायका अवधारणा या मतान्तरका अवधारणा यी नै सर्वस्व होइन। आत्मचिन्तन गर्ने मार्ग हो जसलाई आदि अनादिदेखि आत्मचिन्तन गर्नका लागिलाई योग साधना इत्यादिका मार्गहरू अपनाउँदै या शान्तिको मार्ग अपनाउँदै धर्मको क्षेत्रमा प्रवेश गर्ने गर्दछ। जब संसारदेखि वैराग्य हुन्छ, संसारदेखि मान्छे आक्रान्त हुन्छ, र आफ्नो जन्मान्तरसम्म आत्माको के हो सम्बन्ध छ, आत्मा बारम्बार यसरी नै मनुष्य देह या विभिन्न प्रकारका देह आदिलाई धारणा गरेर बारम्बार कष्ट सञ्जालमा परिराख्ने हो कि यो कष्टको कारक जिन्दगीभित्र सुख पनि कतै छ कि भन्ने विचार विवेचनाहरू खोज्ने ढुँड्ने गर्दछन् र त्यहाँ शान्ति पनि खोज्ने गर्दछन्। जब अन्धकारमा केही पनि देखिएन भने एउटा दीपकको सहारा लिएर मानिस त्यो सहाराले चल्ने गर्दछ या कतै देखिएको एउटा तारालाई देखेर त्यसको सङ्केतले पनि मानिस चल्ने गर्दछ। र यी जति पनि अहिले त सामाजिक सञ्जालको मार्फतद्वारा र माध्यमद्वारा धनार्जन गर्नका लागिलाई अलिक सजिलो भयो, किनभने यता प्रचारले पनि र प्रचार पनि राम्रो हुने, त्यसबाट पनि सामाजिक सञ्जालबाट पनि कमाइ हुने, अनि धनार्जन गर्नका लागिलाई पनि सजिलो माध्यम, सबैसँग जोडिनलाई छिटो बोलाउने, छिटो जोडिने, छिटो कमाउने, छिटो धेरै हुने। त्यागेर संसारका सबै प्रकारका विषयादि भोगहरूलाई र सुखभोगको कामनालाई त्यागेर जाने सन्यासीका दुई चारवटा ओरतिर परतिर खुट्टा मोल्ने, तेल लगाएर मोल्ने, सेवा गर्ने चेलाहरू, आफ्नो खाना पकाइ उसलाई भोजन बनाएर खुवाउने, ठुला ठुला गुरुजीहरूलाई पनि अरे आफ्नो भोजन आफू बनाएर खान नसक्ने, आफ्नो खुट्टोको आफू के अरे तन्दुरुस्त राख्न नसक्ने, यस्ता खालका प्रवृत्ति भएका गुरुजनहरू भयो भनेदेखि त्यसको कुकर्मको एक दिन न एक दिन भण्डाफोड पनि अवश्य हुन्छ र हुनु पनि पर्दछ। किनभने साम्प्रदायिकतालाई गुरुता र को आडमा धर्मलाई बेच बिखान र विखण्डन गर्ने धेरै प्रणालीहरू भए र यी जन्मिरहेका छन्, यी भइरहेका छन्। अनि विविध प्रकारका विवाद र विवादित विषयहरूमा आइरहने गर्दछन् बारम्बार। आफ्नो अस्तित्व न त मानिसलाई मानिसको मर्यादा के हो भनेर मानिसले मर्यादै पालन गर्न सकेको छैन। म बारम्बार भन्ने गर्दछु, न नारीले नारीको मर्यादाको पालन गरेको छ, न त पुरुषले पुरुष मर्यादाको पालन गरेको छ। मर्यादाको पालन गर्नु भन्नेदेखि काहीँ पनि छैन। तर कुनै प्रकारको धार्मिक आडम्बरी लिएर मर्यादाको उल्लङ्घन गर्ने धेरै छन्। वैधानिक नियमताको पालन नगरेर त्यसको उल्लङ्घन गर्ने धेरै प्रजाहरू छन्, धेरै नेताहरू छन्, धेरै मन्त्रीहरू छन्। धर्मको उल्लङ्घन गर्ने धेरै साधु सन्तहरू छन्। बाहिरी मात्रै साधु सन्त, भित्र भेषले होइन। भेष देख के मत भुलिए पुछलिजिए ज्ञान, अर्थात् मेरो रूप र भेषदेखि नभुलनुहोस्। को रहेछ साधु भनी, यो रहेछ साधु भनी, के थाहा छलडा कुचोर फटहा, कातिल हो कि मै पनि। मलाई पनि देखेर नभुलिनुहोस् के। भगवान श्री कृष्णले गीतामा उपदेश दिँदा अर्जुनलाई म नै सर्वेश्वर हुँ भन्ने उपदेश पहिले दिए तापनि उसले मलाई सर्वेश्वर हुँ भन्ने नदेख त कर्मलाई देख। वास्तविकमा भन्दा कर्म तेरो सर्वेश्वर हो, सर्वकर्मदेखि भने मलाई कर्म भावले तैँले जहाँ पनि मलाई देख्दछस्, तर तैँले कर्म नै शुद्ध गर्दैनस् भने मलाई कसरी देख्छस् र मलाई कसरी जान्दछस्, मैले भनेर पनि हुने होइन। अनि अर्को कुरो, मनुष्य भगवान हुँदैन कहिल्यै पनि। ऊ निरन्तर भगवत प्राप्ति गरेर उसलाई भगवान तरहको हो भनेर उसलाई हामी भनिन्छ होइन। भगवान बन्न मनुष्य हुँ भन्ने चेतना छैन, मनुष्यको उसमा हिँड्न सकेको छैन होइन। चक्रो त्रिशूलो न च वीरसर्वुड महाबलिष्ठो न च भीमसेन, स्वच्छन्दकारी नृपति न योगी पत्नी वियोगी न च रामचन्द्र। अर्काले दिएको खाएको छ, खाएको छ, अब दान दिएको चिज त छिटो पच्दैन। हामीहरूलाई महात्माजीहरूले के भन्ने गर्नुहुन्थ्यो पहिले साधना गराउँदाखेरि भने, हेर बाबु हो, तिमी हामीहरू सबै मागेर मागेर त खाँदैनौँ, हामी आश्रममा बसेका हुन्छौँ, हामीलाई ल्याएर स्वतः नै दिन्छन्, हाम्रा कुरा सुन्छन्, हाम्रा सत्सङ्ग सुन्छन्, सङ्गत गर्छन् आएर, अनि दया भाव पलाउँछ उनीहरूले, यहाँसँग नियमावलीमा जोडिन्छन्, सदस्य बन्दछन्, अनि मुष्टिदान, गुठी दान इत्यादि धेरै चिज दान गर्दछन् र त्यसको भावले हामी चल्दछौँ अनि हाम्रो आश्रम चल्दछ। र यस आश्रममा आउने आगन्तुकहरूलाई पनि कोही कोही लिएर आउने हुन्छन्, कोही नलिकन आउने पनि हुन्छन्, उनीहरूको पनि आयो भनेदेखि सबैले ग्रहण गर्दछन्, जान्छन्। तर आफूले भोजन अन्न दान दिएको अन्न भोजन गरिसकिसकेपछि यतिसम्म परिश्रम गर्नुपर्छ कि त्यो अन्न पचोस्।
यदि परिश्रम ध्यान साधना गरिएन भने अब साधु सन्तको मार्गमा लागि त ध्यान साधना धेरै गर्नु पर्यो, नमा अन्नको दोष लाग्छ। ढुङ्गो सजिलै पस्दछ बाबु, तर मागेर खाएको, दान दिएको, अर्काले दिएको अन्न छिटो पस्दैन, किनकि साधना भएन भनेदेखि पस्दैन, त्यो उम्लेर माथि जान्छ। अनि माग्नुको अर्थ के हो भन्दा बिहान बेलुका भोजन टार्नलाई हो, छैन भने काम गर्न सकिएन भने, विवेकले भ्याएन भने तब मात्रै। नभए प्रवचन राम्रै खालको प्रवचन गर्दा राम्रै सेवा गर्छन् बसेर, राम्रो प्रवचन दिनुभयो, तपाईँ सही आचरणमा रहनुभयो भने मात्र है। नभए विभिन्न प्रकारका यी सम्प्रदायका ढाँचा ओढेर आएका छन्, विभिन्न प्रकारका, कुन नारी हो कुन पुरुष हो थाहा छैन, केही छैन, घरमा बुढोसँग छेउमा बस्दैन, परपुरुषहरूसँग गएर त्यहाँ पनि धार्मिक अवधारणामा गएर परपुरुषहरूसँग मर्यादा न, धर्मको त मर्यादा पो हुन्छ त, बाहिर सडकमा नाच्ने नाङ्गो नाच होइन त धर्म त। यो गुरुहरूका हेर, यो गुरु बनेका छन् विभिन्न प्रकारका, न गुरु हुन्, गुरु कुकर्म गर्न सुरु भने जस्तो होइन। विभिन्न प्रकारका, अरे नारीका मर्यादा हुन्छन्, घरभित्र हुन्छन् सबै थोक गर्ने धेरै चिजहरू, पुरुषका पनि सीमाभित्र हुन्छन्, घरभित्रै हुन्छन् धेरै चिज। बाहिर गएपछि मान्छे अमर्यादित हुन्छ, बाहिर धेरै जसो विदेशमा जाँदा अमर्यादित हुन्छ, नारी पुरुष सबै अमर्यादित हुन्छन्। अमर्यादित भएपछि के हुन्छ? फस्दछन्। अनि फसेपछि गुहार लगाउँछन्, अन्तिममा बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भन्छन्। यहाँ पनि त्यस्तै हो। अब गुरुजीहरू नि खुस्किएका भए भनेदेखि साधु सन्त नि सुख सुविधाको साधन सम्पन्न चाहिन्छ। सुख सुविधा सामान्य रूपले भजन कीर्तन गर्ने, बस्ने, संसारका मानिसहरूलाई ज्ञान ध्यान साधना सिकाउने, आफूले जानेका प्रविधि र प्रवृत्तिहरूलाई संसारका समाजमा सत्मार्गमा लगाउने, विद्या पढाउने, आफूले जानेका होइन नयाँ सृजनाका माध्यमहरू बनाउने, यी भनेका समाजलाई चलाउनलाई र समाजलाई सुगम बनाउनलाई अनि समाजलाई समृद्धि बनाउनका लागिलाई अधिक ज्ञानकारकहरू छन् भने ती दिने हो, तिनीहरूसँग सम्बन्धित हुने हो र सम्बन्धित हुने हो। अनि के अरे न त त्यागको महिमा छ, साधु सन्यासी भन्दा ठगन्यासी धेरै, स्वास्नी पनि छ, ऊ पनि छ। यो सम्प्रदायको प्रथालाई बाँड्न छोड्नुहोस्। गुरुज्यू माध्यम महाराज, तपाईँहरू भारततिर नेपालतिर सबैतिर ठुला ठुला साधु सन्त बनाउने अखाडा खोलेर बस्नु भएको रहेछ। यो अखाडाको नामले सन्यासीको बदनाम भइरहेका छन् धेरै। कोही मुर्दा भक्षण गर्ने अरे सन्यासी। कमसेकम सन्त किनाराम अघोरीको सिद्धान्त पनि पढ्ने गर्नुहोस् न, र अघोरीमा सन्त किनारामलाई हेर्नुहोस्, या त अघोर नै भन्नुहुन्छ तपाईँ भने अघोर कल्पलाई पढ्नुहोस्, अघोर पुरुषको विषय पढ्नुहोस्। तर अघोरीका नाममा कालो वस्त्र लगाएको छ, मांस भक्षण मुर्दा भक्षण गरेका छ, ठग्या छ, हिँड्या छ। सन्यासीका नाममा त्यागेर हिँडेको कमण्डलु बोकेर हिँड्या छ, कोही ठगेर हिँड्या छ भने कोही धर्मका नाममा धेरै ठुला पढे लेखेकाहरू र गुरुजनहरू चाहिँ धेरै ठुला ठुला कार्यक्रम गराएर ठगन्यासको काम धेरै गरिराख्नु भएको छ। आफै सन्यासी बनिनुहुन्छ, आचार्य बनो ऊ पनि आफै सन्यासी, शिष्य बनो ऊ पनि आफै सन्यासी होइन। शिष्य नै बनिसकेको छैन, न त शिष्य बन्न सको, गुरु बन्छ 2 दिनमा, 7 दिन गएर उफ्रेर आउँछ र यहाँ आएर यो गुरु बन्छ। अनि बुरुक बुरुक उफ्रेर हामीलाई तपाईँ हाम्रो संस्थामा आउनुहोस् न योग टिचर बन्न भनेर योगीलाई के अरे स्वागत गर्छन्। बडा गजबका लागि यी के अरे गुरु महोदयहरूका शिष्यहरू पनि तपाईँहरू आफ्नो काम गर्नुहोस् प्रभु, नेपाली हुनुहुन्छ, आफ्ना सन्तान जत्तिकै लाग्छ मलाई तपाईँहरू सबैजना। आफ्ना काम गर्नु, खानु सिकेर आउनु, कहाँ कसकोबाट ल्याउनु, तर मलाई नभन्ने गर्नु, किनभने म अर्कै प्रकारको बाबा हो, म त्यो चिजलाई मान्दिनँ कि कसैको गुलामी गर्नु नि गुरुता हो र कुनैलाई गुलामी गराउनु नि गुरुता हो भन्ने चाहिँ ती सबैभन्दा हाम्रा देशका ठुला पटमूर्खहरू हुन्। त्यसैले गर्दाखेरि फँसेको सबै कुराहरू अहिले सामाजिक सञ्जालका माध्यममा पिछलो समयमादेखि नै हेर्नुहोस्, कस्ता कस्ता कुकर्महरू साधु सन्तका भेषमा र गुरु आचार्यहरूका भेषमा, सङ्घ संस्थाहरूका भेषमा भइरहेका छन्। म अहिले 20 वर्ष लगभग भारतवर्षमा बसेर अहिले 12-13 वर्ष भयो, यतै म आइकन जन्मिएका संस्थाहरूले धेरै धनार्जन गरे, धेरै ठगार्जन गरे। अनि ठगी धन र खानेर मागेर खाने त अघि पहिले नै भनिगएँ, यो पल्केको मान्छे कहिल्यै पनि सुध्रिँदैन, जति नै सुधार्नुहोस् होइन। भित्तीलाई सुधार्नु बरु अलिक सजिलो होला, भित्ती बरु सुध्रिन्छ। ए बाबु नछोड भन्दा हुन्छ, छोड भन्दा हुन्छ, मानेन भने 2-4 दिन बाँधेर राखिदिँदा हुन्छ, सुधार केन्द्रमा राख्दा हुन्छ जडियालाई बरु। तर यी धार्मिक पाखण्डहरूलाई त केही गरेर पो सुधार्न सक्दैन त। बाहिर आचरण मात्रै देखावटी मात्रै शुद्ध हो, भित्र त सबै अशुद्ध नै अशुद्ध। बाहिर प्रवचन गरेर हुँदैन, पढेकोले पटर पटर गर्न जान्ने, काम गरेर नखाने मान्छेले बोल्नै जानेको हुन्छ क्या समाजमा धेरै। किनभने जति अल्छी, अल्छीले जति जैसीले जान्दैन भन्ने उखान छ नि। अल्छीले जति को बोल्न कसैले पनि जान्दैन, त्यसले पढेर हुन्छ, सिकेर हुन्छ, के गरेर हुन्छ, धेरै बोल्छ। अनि पुराण भन्नेहरूको पनि माध्यम त्यही हो, एउटा कुरालाई 10वटा व्याख्या बनाएर जति भनौ उति भनौ। कथा भन्नेहरूको माध्यम, सत्सङ्ग भन्नेहरूको माध्यम, प्रवचन भन्नेहरूको माध्यम हेर्नुहोस् होइन, जति राम्रो आफ्नो सम्प्रदायको आफ्नो आफूलाई भगवान बनायो, आडम्बर यस्ता प्रकारका छि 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 थु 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 भन्छु म चाहिँ यस्तालाई। यी हाम्रा देशभित्र भएका सबै गुरुजनहरूलाई अब के भन्नु तपाईँहरूलाई, मैले गुरु बनेर बस्नु भएको रहेछ, शिष्य हुने आचरण साँच्चै भन्नुहुन्छ नि तपाईँहरूभित्र शिष्य हुने गुण छैन अहिले। पक्का सन्यासी र साधुको शिष्य हुने ज्ञानीको चाहिँ आडम्बरी र साम्प्रदायिक जुन सर्पले मणि जसरी लपेटेर बस्छ नि कुण्डली मारेर, त्यसरी नै गुठीको संस्थाको सम्पत्तिलाई कुण्डली मारेर बसेका छन्, बोल्न जान्दछन्, पटर पटर गर्न जान्दछन् होइन। राजनैतिक तरिका र राजनैतिक ढङ्गले तरिकाले गएर कुर्सी पाएका हुन्। अनि कसैले त हाम्रा देशमा त दियोस् नदियोस् त्यहाँ गएर एउटा बनाएर ल्याइहाल्छ, लाखौँ रुपियाँ दियो भने जस्तो सन्यासीको के अरे शङ्कराचार्यको काँडा आइहाल्छ। अनि यो आएपछि यस्तै हुन्छन् गुरुजनहरू घरमा। अरे तपाईँ आफ्नो गृहस्थका, वानप्रस्थका, ब्रह्मचर्यका, सन्यासका पहिले नियम पढ्नुहोस्, अनि पढेपछि आचरण गर्नुहोस्, आफू आचरित हुनुहोस्। त्यागको महत्ता सबैभन्दा ठुलो छ सन्यासीहरूमा। ब्रह्मचारीको तात्पर्य त त्यसै होइन, मन भावनाले पनि कसैप्रति, कसै नारीप्रति कुसोच राख्ने, कुविचार राख्ने, काम वासनाका भाव राख्ने यी कुनै पनि लक्षण होइनन् साधु सन्तका। अनि कुनै पनि नारी साधुनी भएर गएर पाखण्डिनीका आचरण गर्ने, धार्मिक आचरण गर्ने, धर्मका यी धामी झाँक्री बन्ने होइन, दिउँसै काम्ने, भूत प्रेत मसान जति पनि हुन्छन् नि तन्त्र विद्याभित्र, तन्त्र विद्या रात्रि मात्रै जागृत हुन्छ, निशाचरहरूको खेल हो तन्त्र विद्या। अनि दिउँसै ढ्याङ्ग्रो ठटाएर हिँड्छन् भने ती भूत हुन्। दिउँसो ती भूतले, ती जिउँदा भूत, मरेका भूतले चाहिँ राति मात्रै जाग्ने हो। अनि राति 8 बजे 9 बजे पछाडि मात्रै प्राय धामी झाँक्रीका देवताहरू जाग्दछन्। अब कुनै कुनैलाई का चाहिँ यस्तो हुन्छ, 2-4 दिनसम्म उनीहरूको नियमित कार्य छ भने, नियमितता छ भनेदेखि त्यस्तो हुन्छ, नभए हुँदैनन्। अब यहाँ नारीले नारीको धर्म पालना गरेका छैनन्, विभिन्न प्रकारका विदुषी बनेर गएका छन् होइन, विभिन्न प्रकारका विदुषी र धार्मिकता बनेका छन्। नारी धर्म कसरी पालन गर्नुपर्ने शास्त्रको उल्लङ्घन गरेका छन्। ऋतुकालमा मैले पनि अनुभूति गरेको चिज हो, आश्रममा बस्दा मैले पनि सेवा गरेँ, नारी पुरुष सबैको सेवा गरियो आश्रममा बसेकामा सेवक बनेर कुनै समयमा। तर ऋतुवती अर्थात् ऋतुवती भनेको मासिक धर्म भएकी, जहिलेसम्म नारी मासिक धर्मकी हुन्छन् तबसम्म नारी ऋतुवती हुन्छन्, अर्थात् सन्तान जन्माउन योग्य हुन्छन्। अनि साधु सन्यासिनी योगिनी गुरु आमा भएर त्यो मासिक धर्म भएका बेलामा पालन गर्दा रहेछन्, नियम गर्दा रहेछन्। यो मैले पनि अनुभूति गरेको। ढोगाउँदा रहेछन्, खुट्टा ढोगाउँदा रहेछन्, लुगा धुलाउँदा रहेछन्। त्यो अवसरका होइन भर्खर भर्खरका युवतीहरू शौकिनतामा साधुनी भएर बसेका छन्। मैले त करोडौँको जीवन हेरेर आएको, अनि आनन्दले एकान्तमा एक्लै शान्तले बसेको। किन जङ्गी बाबा तपाईँ एकान्तमा बस्नुहुन्छ, बाहिर निक्लिनुहोस् भनेर भन्छन् होइन। धन सम्पत्ति त छैन, धेरै काम गर्ने, नभए कुनै साधनाको राम्रो खालको स्थली बनाइन्थ्यो होला। अब यो तपाईँहरूका 12-13 वर्षदेखिका विकृति यहाँ झापा मोरङतिर बसिएको छ। यसले कहिलेकाहीँ यताउति भ्रमण गरिराखिन्छ र समाजतिर हेरिराखिन्छ होइन। दुई चारवटा भ्रम छन् मान्छेहरूका। एउटा त कतैतिर गयो भने माग्न आयो, माग्न आयो भन्ने एउटा, कहिलेकाहीँ गइन्छ व्यापारीहरू भएतिर पनि, कहिलेकाहीँ गाउँतिर पनि यसो हिँड्दै बाबा माग्न आयो, दोकानमा गयो भनेदेखि माग्न आयो भने मालिक छैन होइन, मालिक छैन यस्तो मलाई नि भनेका छन् धेरैले। यहीँ छन्, कतिले पछाडि आफ्नो के अरे गल्तीको स्वीकार गर्नुभयो, धन्यवाद भन्छु उहाँहरूलाई म कतिलाई होइन। अनि भनेदेखि अर्को साधु सन्तको भेष देखेको छैन, गाँजाका व्यापारी, गाँजाको व्यापार गर्ने साधु पनि बनेको छैन, गाँजाको व्यापार गर्ने सन्यासी तर्फका यी गिरीपुरी सम्प्रदायका हेर्नुहोस् है, 8औं सदी पछाडिका आडम्बरहरू हुन् नि। 8औं सदीमा शङ्कराचार्यको व्यवस्थापन मात्रै हो, 14औं सदी पछाडि पनपनाएका मात्रै हुन् सबै। यथार्थ कुरा भन्दा न त नाथ सिद्धान्तमा 84 नाथको र 84 सिद्धिको र नवनाथहरूको अपव्याख्या गरेर विभिन्न प्रकारका गोरखनाथ जस्ता महान सन्तहरूको र महान सन्तति जुन शङ्कराचार्यजीहरूका महान सन्तति जुन रामानन्दजीहरू हुनुहुन्थ्यो, महान सन्तजी ती जुन श्री सम्प्रदायका प्रवर्तक हुनुहुन्थ्यो, उहाँहरूले जुन प्रकारले सही विश्लेषण र सही वेद वेदाङ्गको उपनिषदको आत्मा अनात्माको सबै व्याख्या गर्नुभयो र विवेचना गर्नुभयो। तर कसैमा भक्ति मार्ग पथ लिए, कसैले अर्को ज्ञान मार्ग त्याग मार्गको पथ लिए। कर्म र ज्ञानलाई चाहिँ कसैले पनि पथ लिएन। कर्म र ज्ञानको संयोजन भएन। विद्या पढो, दिमागभित्र सीमित पढो, अनन्त पढो, अनन्त पद पायो, अनन्त बोल्न सको, अनन्त पद पायो। पद पाउने हो क्षमता अनुसारले, ज्ञानको र बोल्ने कलाको विवेकको क्षमता अनुसारले पायो, तर कर्म गरेन, कर्मदेखि पर रह्यो। अनि ज्ञान भनेको बुझेन कसैलाई पनि। आफ्नो अहङ्कार र घमण्ड यति उत्पन्न भयो कि रावणभन्दा पनि महाअहङ्कारी भयो। अनि विद्वान अहङ्कारी भयो भने पतन भयो, होइन? ब्राह्मणभित्र लोभ भयो, लोभले गर्दा ब्राह्मण पतन भयो। आफ्नो छोरोलाई आफै मारेर आफै बेचेर अनि त्यसलाई मार्नका लागिलाई त्यति नै पैसा मिल्दाखेरि बेच्न मार्न पनि छोरो मार्न जाने ब्राह्मण भनेपछि त्यो हरिश्चन्द्रको यज्ञको कुरो आउँछ यसमा, होइन? अन्यथा नलिनु होला। गौतम ऋषिलाई फसाइयो, गाई मारेर आफैले मर्न आँटेको गाईलाई लगेर धक्का दिएर गौतम ऋषिलाई फसाइयो, होइन? दुनियाँभरका यी ब्राह्मणहरू बरु बहुत जाली हुन्छन् है। नसुन्नु होला नि सबै कुरा, केही ज्ञानका कुरा मात्रै सुन्नु होला, आफ्ना कार्य गराउनु होला। ब्राह्मण देवताहरूले पनि कसैले मलाई भनो जङ्गी बाबाले हामीहरूलाई भनेर नसोच्नु होला। तपाईँहरूभित्र ब्रह्म विद्याको ज्ञान छ भने मात्रै ब्राह्मण हो, नभए तपाईँहरू सबै दास हो। तपाईँहरूलाई म ब्राह्मण भन्दिनँ, कोही पनि नेपालभित्र ब्राह्मण छैन, सबै दास हुन् र सबै शूद्र हुन्। किनभनेदेखि दुधको महको व्यापार गर्दछन् ब्राह्मणहरूले, खेती आर्जन गर्दछ, ज्ञान विज्ञानको प्रचार गर्दैन, ठगेर ग्रह आदि नक्षत्रका धन्दा गरेर जीविका चलाउँछ पुरा र वाचन आदि कथाहरू सुनाएर भने त्यो ब्राह्मण होइन। ब्राह्मण शुद्ध विद्या दिनेलाई मात्रै भनिन्छ र शुद्ध ज्ञानी ब्रह्मज्ञानीलाई मात्रै भनिन्छ। जसले कहिल्यै कसैको कुभलो सोच्दैन त्यो मात्रै ब्राह्मण हो, उसलाई देउता समान मान्दा केही फरक पर्दैन। तर ब्राह्मण जातिका नाममा म ब्राह्मण हुँ भन्ने, क्षत्रियका नाममा म क्षत्रिय हुँ भन्ने, वैश्यका नाममा म वैश्य हुँ भन्ने, अनि ती दास हुँ भन्ने हाम्रा साथीहरू कति धेरै छन्। साधु सन्यासी पनि भएर बसेका, साधु सन्यासी त प्रथा नै दास भइदियो, अनि यिनीहरूले अर्काको गुणगान गाउने हुन्, होइन? हेर्नुहोस्, अब कोही लामाहरू बौद्धिस्ट बुद्धि भए त बुद्ध भए त भएनन् नि। कुनै के अरे ब्राह्मण विष्णु भयो त, वैष्णव विष्णु भयो त विष्णु हुन सक्दैन क्या कहिले पनि। मुक्ति इत्यादि मात्रै पाउने हुन्, त्यो स्वरूप हुन सक्दैन कहिले पनि। तर ब्रह्मज्ञानीको चेतना यति तीव्र तीव्र र प्रबल हुन्छ कि ब्रह्मज्ञानी स्वयं ब्रह्म समान भएर ब्रह्मभित्र विलय भएर जान्छ, उसको कुनै के अरे पुनरागमन हुँदैन। तर ब्रह्मज्ञानी हुनु पर्यो। आत्मा अनात्माको विवेचना मात्रै गरेर हुँदैन, विवेकले प्रस्ट्याएर भ्याएर मात्रै हुँदैन, भोगाई र गराई हुन्छ। अनि व्यवहारद्वारा मात्रै आत्मा अनात्माको थाहा हुन्छ कि तपाईँसँग आत्मा अनात्माको गुण कति छ भनेर। बोल्ने त भनिगएँ, जति छट्टु उति धेरै बोल्न सक्दछ। छट्टुले काम गर्दैन, ठगेर मात्रै खान्छ। अनि सबै बोल्नेहरू जति छट्टु हुन्छन् धेरै जसो, किनभने ठगेर खाएका हुन्छन् काहीँ न काहीँ केही न केही गरेर। भनेदेखि अझै यो सामाजिक सञ्जालबाट जति छट्टु गरेर बोलो जति धेरै, यसले त बजियाले पैसा दिँदो रहेछ धेरै बोलेको। अनि पैसामा पल्केपछि यहाँ पनि आइपुगेछन् सबैजना सामाजिक सञ्जालभित्र पनि, राम्रा नराम्रा फटा जस्ता पनि छन्, होइन? राम्रा पनि छन्, छैनन् होइन, राम्रो पनि छ। यहाँ भनेको यो फेसबुक भन्नुहुन्छ होला, फेसबुकको तात्पर्य तपाईँहरू सबैले के सोच्नु भएको छ, म चाहिँ आफ्नो प्रतिबिम्ब भन्छु। अनि आफ्नो प्रतिबिम्बमा आफ्नो चरित्र सबै उदाङ्गो हुन्छ, एक दिन प्रदर्शन पनि हुन्छ। गुप्त राख्न सिक्नुपर्छ अरे। जस्तै भगवान् शङ्करले भन्नुहुन्छ कि ब्रह्म विद्यालाई गुप्त राख्नु है भरिसके, तिमीले गुप्त राख्नु, कसैलाई पनि नभन्नु भनेर पार्वतीलाई भन्नुभएको थियो। तर पार्वतीले हाँ र हुँ गर्दा गर्दै अर्को खेप सुनाउँदा बाहिर गइगयो विद्या। बाहिर गएपछि प्रचार भयो, होइन? मनुष्य न हो, त्यसलाई पनि बेचेर खान थाल्यो। अनि उसभित्र लोभ भयो, बाहिर पढ्छ वेद वेदाङ्गतहरू सब पढ्छ, तर ज्ञान छैन। अनि वेद पढेको हुँदैन कसैले पनि, सम्प्रदाय मात्रै पढेका छन्, पुराण मात्रै पढेका छन्, वेद त कसैले पढेकै छैनन्, वेदका ऋचा मात्रै पढेका छन्। वेद पढेको थियो भने त ज्ञानी भइहाल्थ्यो नि, बुद्ध महात्मा भइहाल्थ्यो नि, राजा हरिश्चन्द्र महान भइहाल्थ्यो नि त्यागेर, होइन? राजा हरिश्चन्द्र जिउँदै स्वर्ग जाने युधिष्ठिर धर्मात्मा हुन्थ्यो। ज्ञानी भयो भने त्यसरी जान्छन् स्वर्गमा, नमरिकन जिउँदै जान्छन्, आफ्नो प्रभावले पनि अर्कालाई लैजान्छन्। तर त्यो बजिया पड्के सुँगुरलाई ती हरिश्चन्द्र राजाको प्रभावले तँलाई स्वर्ग हिँड्न, स्वर्गमा जाउँ भनेर दूतहरूले भन्दाखेरि म स्वर्गमा नर्क खान पाइन्छ र दिशा खान पाइन्छ र भनेर सोधेछ। अनि अँ त्यहाँ त पाइँदैन, त्यहाँ त अमृत मात्रै पाइन्छ भनेदेखि, त्यसो भनेदेखि त्यहाँ गइँदैन, किनभने हाम्रा लागिलाई दिशा नै नर्क हो।
भनेपछि कसैले म प्रति भन्नु त नभन्नु होला, तर यो संसार सुँगुरे प्रवृत्तिको हुन्छ। जिन समझियो तही बिसरायो ऐसो नमक जै ढुँडो ढुँड विषय, ढुँड ढुँड विषयको ध्यावे भन्छ। ढुँड ढुँड ढुँडेर सूरदासले भन्छ विषयको ध्यावे जैसे सुकरा ग्रामी। जस्तै सुँगुरले गाउँमा दिशा ढुँडी ढुँडी खोजी खोजी खाए जस्तो मानिसले विषयलाई गाउँभित्र खोजी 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 सेवन गर्दछन्। कसैले कुनै प्रथाले, कसैले कुनै प्रथाले। मलाई चाहिँ सबै प्रकारका तपाईँहरूका खेल जति बालकले त केटाकेटीले माटाको भाँडाकुटी बनाएर कता कता खाएर लु भयो खाइयो है भनेर भनेर सानामा खेल्थ्यौँ हामी पनि होला सायद भनेदेखि अझै चेतना छ खेलेको अलिअलि अलिअलि भनेदेखि अहिले पनि बालबालिकाले खेल्छन्। त्यति मात्रै यो कर्मकाण्ड भनेको संसारमा। तर कर्म गर्नुहोस् न, कर्म गर्नुहोस्, कर्म गर्न सिकाउनुहोस्, काम गर्न सिकाउनुहोस्, खेती सिकाउनुहोस्। अनि अर्को कुरो म एउटा भन्न चाहन्छु कि घरेलु उद्योग हर नारी पुरुषले गर्नुपर्छ। अर्को धनी कसरी भयो भनेर हामी अर्काको अवगुण मात्रै धेरै गाउने गर्दछौँ र लुट्न मात्रै चेष्टा गर्दछौँ प्रायः जसो, अनि हामी पछाडि पर्दछौँ। तर विदेशी मुलुकहरूमा हेर्नुहोस्, हामी यहीँ परतिर छिमेकी भारतमा जुन समृद्ध राज्यहरू छन् र समृद्ध व्यापारीहरू छन्, समृद्ध गृहस्थीहरू र गृहिणीहरू छन् भने उनीहरूले आफ्नो के अरे घरेलु उद्योग, साना साना घरेलु उद्योग आफै उत्पादन गर्ने, बजारमा मार्केटमा लगेर बेच्ने, ल्याउने, अनि त्यसले छोराछोरीलाई पढाउन पनि भयो, उता अर्कोतिरबाट कमाएको बच्यो होइन, बचत गर्ने, कसै गरेर पनि बचत गर्ने, अनि बन्द दुरुपयोग कुनै पनि प्रवृत्तिमा नगर्ने हो भने त्यसै छिटो समाज विकास हुन्छ, समाज आफू विकास हुन्छ, घर बनिन्छ। अनि घर बनियो भने धेरै भयो भने त्यसले समाज विकास गर्छ, अनि देश विकास आफै हुन्छ होइन। त्यसरी गर्दै जाने हो। तर त्यो कुरा गर्नेमा कसैको चेष्टा छैन। धार्मिकताको विकासमा कसरी सहिष्णुताको पालन छैन, सभ्यताको पालन छैन, बोल्ने सभ्यता छैन। घाँटीमा जे आयो ठुलो भएपछि मैले जे भन्दा पनि हुने रहेछ भन्ने हुने होइन। हुनेको सबै थोक बिक्छ, नहुनेको केही पनि बिक्दैन। अनि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको पारा मात्रै भयो। अनि हो पनि त्यो यथार्थ पनि, किनभने हुनेको बिक्छ त नहुने जोगीको गरिब दुखीको त बिक्दैन। धनी धनाढ्यसँग व्यापार व्यवसाय हुन्छ, बिक्छ। तर गरिबले पनि कमसेकम काम गरेर त खान सक्छ, कमाएर, मागेर त हिँड्नु पर्दैन। भैया कति लोमुते मान्छे भनेदेखि केही गरेन भने मागेर ढोगी वस्त्र भिरेर दिनभरि मागेर खाएर मदिरा पान गरेर दुनियाँभरका आफ्ना आडम्बर गरेर अनि जाति धर्मका नामले विभिन्न प्रकारका कुप्रथा र प्रचलन यस्ताबाट भित्रिने हुन्छन्। त्यस्तालाई पनि हामी कहिलेकाहीँ धेरैले सपोर्ट गरिरहेका हुन्छन् र त्यस्तालाई सपोर्ट गर्ने होइन कि नराम्रो चिजलाई भण्डाफोर गर्नै पर्दछ। धर्मभित्रको जुन विशेष चिज छ त्यसलाई कसैले हेर्न सक्दैन। न त धर्म प्राय 10 रुपियाँ दिएर 1000 रुपियाँ कमाउने अनि 1000 रुपियाँ दान दिएर लाखौँ रुपियाँ कमाउने योजनाले मात्रै प्राय धर्म अहिले नेपालमा भारतमा देखिएका छन् र बाहिरीबाट पनि आएका छन्। कमाई धन्दाका लागिलाई प्रयोग गरिएको, जीविका चलाउनका लागिलाई केही माध्यम नभएपछि चतुर व्यक्तिहरूले जीविकोपार्जनको साधन अपनाएको हो धर्म। नभएदेखि धर्म कसैले गर्न सक्दैन भन्ने चाणक्यले कौटिल्य अर्थशास्त्रका सूक्तहरूमा भनेका कुराहरू भेटिन्छन्। हेर्नुहोस्, नीति दर्शक र द्रष्टाले जुन सही छ। चाणक्यको जीवनमा हेर्नुभयो भने उसले जिन्दगीभरि दरबारका मालिक थिए, ऊ दरबारमा बस्न सक्दै थिए, महामन्त्री थिए, तर झोपडीभित्र गएर बस्थे, आरामले झोपडोमा गएर साधना गर्थे। उसलाई कुनै शत्रुसँग टेन्सन थिएन, मर्का थिएन, ऊ आफ्नो कार्य गर्नुसँग सम्बन्धित थियो। अहिलेका हेर्ने त्यसै लागेका छन्, हावातालमा भएका छन्, नेता भएर हिँडे, मन्त्री भएर हिँडे, होइन, हावातालमा दौडिएका छन्, भागेका छन्। काम गर्नुसँग र अनुशासनको नियमको पालना गर्नु छैन। नारी पुरुषहरू योगका नाममा विभिन्न नामले पनि अहिले विभिन्न प्रकारले मैले चाहिँ देखेँ, यो सबै विकृति आयो। पहिले पहिले त्यसै धर्म र संस्कृति कीर्तन भजन कीर्तनलाई ताली बजाउने पार्टी भनेर भन्ने धेरैले गर्दथे। साँच्चै नै त्यो प्रवृत्ति अहिले धेरै देखिँदैछ। अनियमितता होइन, जसले जान्दैन त्यसले नि आज आएर 4 दिन पछाडि गुरु त मेरो गुरु बन भनेर भन्दछ भनेदेखि अनि त्यो खालको गुरु ज्ञानले संसार नासियो। त्यसले गर्दा संसारलाई सही मार्ग देखाउने हो। कुनै प्रकारका मत मतान्तर गुरु, सद्गुरु, जगतगुरु जुन पनि हुन्, यथार्थ बताउँछ, यथार्थ ढङ्गले बताउँछ, यथार्थ क्रियाबोध गराउँछ, यथार्थको बोध गराउँछ, आत्मदर्शन गराउँछ। गर्ने माध्यम दर्शन त कसैले गराउँदैन, आफैले गर्नुपर्दछ। माध्यम बताउँछ, सही राह देखाउँछ भने त्यसका पछाडि लाग्दाखेरि लाभै हुन्छ, ज्ञान प्राप्त हुन्छ, ज्ञान लिनका लागि लाभ हुन्छ। तर विकृति विखण्डन र धर्म सम्प्रदायको नाउँमा सम्प्रदायको प्रचार गराउने, टोपी ओढाउने चाहिँ आदि अनादिकालदेखि हाम्रा गुरुजीहरूले नै सबैले गरेर आएका छन्। त्यसै कारणले सम्प्रदायको टोपी ओढ्नु भयो कि तपाईँको ज्ञान विज्ञान विद्या सबै त्यहीँभित्र सङ्कुचित भएर सकिगयो भनेर जान्दा हुन्छ। चाहे वैष्णव बन्नुहोस्, चाहे शैवी बन्नुहोस्, चाहे सन्यासी बन्नुहोस्, किनभने घरबाट काम गरी खान नसकेर हिँडेकोले सन्यासी बनेर पनि के गरेर खाला बिचराले, दिनभरि मागेर पनि उसलाई नपुग्दो रहेछ आखिर, होइन? अनि कर्मयोग, कर्म सन्यास भरिसके गृहस्थीबाटै जान्नुपर्ने हो। अनि त्यागिसकेपछि कर्मयोग र कर्म सन्यासको परिभाषा पनि बुझ्नुपर्ने हो। मैले भन्नुपर्ने त होइन, तपाईँहरू सबै बुझेकै हुनुहुन्छ, समझदार हुनुहुन्छ। आ गर्दा अलङ्कार बुझ्नु पर्दछ सबैले, अनि मात्रै ज्ञानी हुन्छ। भाषासँग सम्बन्ध छैन, एउटा जान्नुहोस्, 10वटा जान्नुहोस्, 100वटा जान्नुहोस्, जति धेरै जान्नुभयो उति राम्रो। एउटै मात्रै जान्नुभयो भने त्यसको पारखी हुनुभयो भने पनि झनै राम्रो, होइन? त्योसँग कसैलाई छैन, काम गर्नसँग रोकिँदैन, तपाईँको कार्यसँग रोक्दैन, कसैले तपाईँलाई छेक्दैन थुन्दैन, होइन? चेष्टा गर्नुहोस्, भरिसके सक्नुहुन्छ भने कसैको उद्धार गर्नुहोस्, दुखीको उद्धार गर्नुहोस्, नसक्नेको नसक्नेलाई सेवा गर्नुहोस्, अशक्तको सेवा गर्नुहोस्। अकुत सम्पत्ति लिएर बसेका छन् त्यस्ता ढोङ्गी पाखण्डीहरूलाई लगेर लाखौँ करोडौँ र अरबौँ रुपियाँ दान दिनुहुन्छ भनेदेखि तपाईँहरू पनि महामूर्खै हो, होइन? राजनीति भन्दादेखि ठुलो मूर्ख होइन। अनि त्यो मूर्खतामा ऊ पनि खान्छ, पोल्छ, त्यसलाई पच्दैन। अन्नले अघि भनिगएँ, दान दिएको अन्नले पच्दैन, ढुङ्गो पच्छ छिटो, होइन? साधुलाई पनि एउटाले नपचेन छ र राति भिक्षा माग्दै माग्दै गएको एउटा चोरका घरमा पुगेछ र बसेछ, चोरीको अन्न खाइगएछ। अनि राति नै चोरकोबाट सुनको फाले नि उडाएर लिएर हिँड्दैछ कि साधुले। अब बिहान उज्यालो भएर दिशा गएर पाइखाना गयो, अरू नुहाइ धुवाइ गरेर स्नान भयो, होइन? अनि त्यसले छोडेछ, ओहो म त साधु मान्छे सुनको फाली चोरेर लिएर हिँडेछु, किन चोरेर हिँडेँ मैले, यो चोर्दिनँ, गलत काम गर्दिनँ भनेर जोगी भएर बरु मागेर खाएर जीवन चलाउँछु भनेर हिँडेको मान्छे यो फाली देख्दा मलाई लोभ आउनुको कारण के हो, किन मैले चोरेँ भनेर उसले आफैभित्र आफ्नो अनुसन्धान गर्दाखेरि अन्नमा दोष छ कि भन्ने शङ्का लागेछ। फर्केर जाँदा त्यो चोरले चाहिँ तरवार उद्याइराखेको रहेछ खुकुरी, यो त्यसलाई भेट्ने बित्तिकैमा काटेर मारिदिन्छु, ओजिया जोगीको भेषमा साधुको भेषमा आएछ, चोरको माथि झन् ठुलो डाका रहेछ भनेर उद्याउँदै रहेछ। चोर पुग्यो फर्केर, जोगी पुग्यो फर्केर। अनि पुगेपछि सबैभन्दा पहिले पुग्ने बित्तिकैमा के गरेको भनौँ, खुकुरी उद्याएको भनौँ, तरवार उद्याएको भनौँ, किन उद्याएको भन्दा तँलाई काट्न, किन काट्छस् मलाई भनेर भन्दा, अब भन्नुभन्दा पहिले त्यसो भने ठिक छ, तैँले मलाई काट्ने रहेछस्, मैले माने तैँले मलाई काट्छस् आज, त्यो पनि मैले जाने, तर मलाई यो भन् तैँले बेलुका राति मलाई खुवाएको अन्न कहाँबाट ल्याएको थिइस्, के कर्म गरेर कमाएर ल्याएको थिइस् र त्यो अन्न खुवाएको थिइस् मलाई भन्, अनि त्यति मेरो इच्छा पुरा गर्दै अनि त मलाई काट मार झुन्डिया जेसुकै गर, टुक्रै टुक्रा पार जेसुकै गर भनेर भनिदिएपछि ज्यान छोडेपछि उसले भनेछ, डाकाका घरमा चोरका घरमा आएर कहाँको अन्न खाएको थिएँ भनेर खुवाएको थिइस् भनेर सोध्छस् फटा, मैले पनि चोरी गरेरै ल्याएको, अर्काको घरबाट डाका डालेरै ल्याएको, तँलाई खुवाएको, अरूले त खुवाउँदैन थिए, तँलाई मैले खुवाएको, तर तैँले गर्नु गरिस् भनेर भन्दाखेरि लातेरो टिलो भनेर आँगनमा फुत्त फ्याँकिदिएछ अरे अगाडि, उसका अगाडि। अनि फ्याँकिदिएपछि त्यो चोर पनि सुध्रिएछ, त्यो साधु पनि सुध्रिएछ, दुईजनै मिलेर भएको सम्पत्तिमा आश्रम बनाएछन् र बसेछन्, सुध्रिएछन्। र अनि उसले पनि मागेर हिँड्नु परेन, उसले पनि चोरेर हिँड्नु परेन, सुध्रेछ जिन्दगीभरि चोर। कि त सुधार त्यो प्रकारको आउनु पर्यो दुइटैमा, होइन भने अन्न खायो भने अघि भनिगएँ दोष लाग्छ भने त्यो दोषकोलाई मेटाउनका लागिलाई पनि साधना गर्नुपर्ने हुन्छ। अनि समाजले तपाईँ धेरै दियो भने समाजमा लगाइदिनुहोस् न, समाजलाई नै दिनुहोस् न, समाजले दिएको चिज अझै त्यो बढ्छ, झन् धेरै बढ्छ, झन् धेरै दिनुहोस्, झन् धेरै बढ्छ। र समाजमा लगाउनु भयो भने सदुपयोग पनि हुन्छ। आफ्नो जिन्दगी खुसी पार्छु, मै गर्छु, मेरा छोराछोरी पाल्छु, म यस गर्छु, म ठुला ठुला मोटर कार प्लेनमा चढेर हिँड्छु, भक्तजनले दिइहाल्छन्, आखिरी टेन्सन छैन भन्ने होइन। कुनै कार्य पऱ्यो, विशेष पऱ्यो, जानु पऱ्यो भने भक्तजनले दिएछन्, सहयोग गरेछन्, तपाईँसँग छ भने जानुहोस्, त्यसमा पनि दिक्कत छैन। तर अरूले दिएको सम्पत्तिले नै जोडिएको साधु सन्तहरूको जति अकुत सम्पत्ति छ, अनि गुठीहरूको सम्पदामा बसेका छन्, गुठीको सम्पत्तिलाई ओगटेर अघि भनिगएँ सर्पले कुण्डली मारे जस्तै गरेर, मणिलाई कुण्डली मारे जस्तै गरेर अब अर्काले लगेर पो खाइदिने हो कि, भण्डाफोर भयो भने मेरो सकिने पो हो कि, सरकारीकरण पो हुने हो कि भन्ने छ। अरे ट्रस्ट बनाउनु भइरहेछ, दर्ता गर्नु भइरहेछ, गलत गर्नुभयो भने सरकारीकरण हुन्छ, यो यथार्थ सत्य हो। किनभने ऊ अर्ध सरकारी हो, अनि उसले गलत गर्ने बित्तिकै र नियममा पालन गर्न सकेन भने त्यो सरकारी हुने नै हो। जस्तै साईको ट्रस्ट भयो, साई ट्रस्ट सरकारी भयो होइन, किनभने अनियमितता धेरै भयो भने धन सम्पत्तिमा पनि अकुत सम्पत्ति भयो भने, अनि साधु सन्तले सङ्ग्रह धेरै गर्यो भनेदेखि उसलाई सङ्ग्रह धेरै गर्यो भने सबैलाई बिथोल्छ। राजाले राज्य सङ्ग्रह गर्यो, आफै पनि रहेन, भनेदेखि साधुले सङ्ग्रह गर भने ऊ आफै पनि एक दिन रहने होइन, समाधि लागेर जाने हो, मरेर जाने नै हो। कुनै पनि अजम्बरी हुनेवाला छैन, कोही गुरु पनि अजम्बरी छैन। अजम्बरीको बुटी खाए पनि अजम्बरी बन्दैन। बन्ने हो भने मलाई पनि ल्याइदिनु होला हजुर, कोही हुनुहुन्छ भने। धन्यवाद। यति भन्दै समाप्त। जय शम्भो, जय नेपाल। सबैलाई सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा काश्चित् दुःख भाग भवेत्। हुनसक्छ सबैले राम्रो काम प्रयत्न गर्ने गरौँ, प्रकाशतिर जाने गरौँ, ज्ञानको शिक्षाको ज्योति बढाउने तर्फ जाने गरौँ। कुनै वेशभूषाका आडम्बरीलाई लिएर, कुनै कथा वाचनहरूका आडम्बरीलाई लिएर दुनियाँमा रडाको पिटेर हिँड्नु पर्दैन र दुनियाँका पछाडि लागेर हिँड्नु पर्दैन। आफ्नो कर्म गऱ्यो भने मान्छे सुखले बाँच्न सक्दछ। कर्म गर्नेलाई न रोग लाग्छ न भोक लाग्यो भने अन्न खाइहाल्छ होइन, भोक लाग्दैन उसलाई, अन्न खाइहाल्छ, कर्म गर्नेले पाइहाल्छ, उसलाई भोक लागेर भोकै हिँड्नु पर्ने अवस्था हुँदैन। ज्ञान छ भने विवेक छ, सबैलाई सहयोग गर्छ, आउने अतिथिहरूको सत्कार गर्छ, सम्मान गर्छ, सबै सभ्य भएर बोल्छ, घमण्ड नराख्नुहोस्। ज्ञानी छ भने सबैलाई समानताले दृष्टिले कुरा गर्दछ। घमण्डी मान्छे बोल्दैन, भाग्छ, परपरै जान्छ, बच्न खोज्छ, ठुलो हुँ भन्छ, मै हुँ भन्छ, अनि एक दिन गएर खाडलमा रहन्छ। सबैले राम्रो कर्म गरौँ, राम्रो कर्म गर्ने सन्देश दिउँ, सबैलाई राम्रो कर्म फैलाउँ। धन्यवाद। हरिओम। जय नेपाल।